दिएर गएको।
मलाई सन्चो भएको देख्दा कस्तो लाग्छ रे?
सन्चै भयो, मलाई सन्चै भयो लाग्छ
सन्चो होला जस्तो लाग्छ अब नि।
ए सन्चो होला भन्ने कुरा अब मेरो मनाले अब पछिको बाटै के हो मैले यहाँ सन्चो होला भन्ने चुकोले अब पछिको बाटै के हो के भने
अङ्गा दिँदा बाँच्छे भन्ने लागेको थियो रे।
बाँध्ने होइन, मैले आउँदैन दिएर दिएको।
परिवारको त अति नै थियो, सबै पीडामै हो। अनि घर फालेछन्, ताला ठोकेर हिँडेछन्। अब छोराछोरी पहिला पढ्न, म बिरामी हुँदा पढ्न गए, अहिले त्यही नै दुईवटा टोटो त छैन, दुईटी छोरी पछि लागेको हो, अहिले पोखरा बस्छ। बुढो नि रात दिन पछि नै हो, घर त यत्तिकै फालिएछन्। खर्च त
हामीले हेल्प गरेको त उयो हाम्रो इष्टमित्रलाई गरेर सहयोग गर्यो।
हाम्रै इष्टमित्रहरूले सबैले सहयोग गरिदिनु भयो। देश विदेशहरू हुनुहुन्छ भान्जा भान्जी, अनि उहाँहरूले गरेर अनि यसरी अगाडि बढ्यो। छोरी चाहिन्छ अरे अबदेखि, अनि कति जति भयो छोरी पनि
यहाँको अपरेसनमा त अब 11 यस्तो भयो अरे। अब बाहिर त अब 8 महिनादेखि अब यहाँ नआउनेको त बाहिर गर्दा चाहिँ अब एक्ज्याक्ट भयो भने त त्यस्तो भयो।
धन्नै 18-20 त गइसक्यो होला
होइन, पहिला
अझ बढी।
सुरुबाटै अहिलेसम्मको हिसाब गर्ने भने त
अब पहिला डायलिसिसहरूको त हामीले त त्यो कुरै राखेको छैन, अहिले यही काठमाडौँमा हिँडेदेखि नि त्यस्तै भयो।
हाम्रो घरको त सिधै सिधो त्यो सबैले उठाएको पनि गर्दाखेरि 35देखि माथि होला।
अनि बुढो नि बिरामी हुनुहुन्छ उहाँ, अनि लिभरको। अब फेरि उहाँको गर्ने अन्त नि औषधिहरू प्रयोग गरिराख्ने। उहाँलाई नि पहिल्यैदेखि 3-4 वर्ष हुन लाग्यो अब त्यो लिभरको औषधिहरू प्रयोग गर्न लाग्यो। अनि घरमा हामीले एउटा खेत पनि फालिदिएको 12-14 लाख बुढैको बिरामी। अनि त्यसपछि त लगत्तै म बिरामी भएँ, उस्ता उस्तै बिरामी। 2 वर्ष पुग्न लाग्यो अब डायलिसिसको।